बाटोको अवस्था। हट।
पानी छैन होइन यहाँ?
पानी छ नि त है।
काठमाडौँमा भएको भए त यहाँ किन्नुपर्छ है बरफ। जक्सन भनेको अब यहाँतिर घरहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि है, यो काठहरूले बनाएको होइन त, पुरै काठले बनाएको छ। आमामामामामामा।
जहाँ पछारे नि पछार्नुहोस्, तपाईँको इच्छा। ए, हुन्छ कि गुलियो।
उठा, उठा।
सक्नु पऱ्यो नि त अब।
हँ?
सक्नु पऱ्यो नि।
मेरो रबरको न क्या, स्कुटीमा बेल्ट आउँछ भन्थ्यो।
मेरो यहाँ, मेरो कनाइरहेको छ कि त, हेर्नु नि यसमा।
होइन। ओ, त्यहाँ राख त।
के लिक भयो यो?
ए।
हामी यो के हो?
ए?
हेर्नु त।
तेल लिक भयो।
कहाँबाट लिक भयो?
तिम्रो ट्याङ्की प्वाल पऱ्यो होला।
म भिडियो चाहिँ पैसा करोड कि पैसा मैले
पूर्ण, पूर्ण बाबु, म चाहिँ बारी ला।
म चाहिँ भारी पूर्ण न्याको टिम।
होजी जाँगा, जागिकिन।
त्यही हो नि। कहिले पनि नजानेको मान्छेको कुरो।
बरु मामले बरु सबै कुरो जान्नु भएको रहेछ मामले बरु। मामले त
दिनुपर्छ, हुँदैन।
आज हामी कहाँ जाने रे अहिले?
गोङ्गासम्म त, गोङ्गा फन्च्याङ।
पुरै खतरा अफरोड है।
अबे त्यहाँ त सक्दैन नि, होइन, गाह्रो गाह्रो हुन्छ कि त्यहाँ।
ल, स्टार्टिङ भ्लग्स भयो।
दुध भात खाँदैछु म त।
अघि नै भात सिधा नि दुध भात त अझै थप्छ क्या केटाले? थप्ने?
होइन, थप्दैन त अलिक।
यो पनि आङ।
ऊ छ कि?
खाइदियो।
चिसो छ कि?
चिसो छ?
मौसम चिसो छ भन्नु खोजेको।
ल, मैले नि यति बजाउँछु आज। ल।
ल, फेरि हाल्नु त।
फेरि खाना।
खानु पऱ्यो नि अब।
सुचिन्छ।
यहाँ सुन, अब लेकमा गएर फेरि के खाने भने? फेरि आजभोलि फेरि सुक्खा छ, अब पुरै केही छैन, फेरि मान्छे त्यति हुँदैन, मान्छे हुँदै हुँदैन त्यहाँ माथि र फेरि भोक लाग्यो भने यहाँबाट बरु टन्नै खाएर जाने हो कि।
हो?
हजुर। ल खाइ ल, तपाईँ नि खानुहोस् ल।
दुध नथप्ने?
नथाप्ने अब। दुध छ खाना तर नथाप्ने अब।
पुग्छ?
पुग्छ त।
ए ल, खाऊ त ट्याङ्की ट्याङ्क।
खाएर अब निस्किनु पऱ्यो।
ल, म पनि खान्छु साथीहरू।
यसो गरौँ न, माथिबाट फेरि अलिकति गाह्रै हुन्छ कि? फेरि आउँदाखेरि गाह्रै हुन्छ कि त्यहाँबाट त।
मलाई गाह्रोको कुरै छैन नि राजा, राइडर हो। जस्तो पनि जान्छु बिट्टुको।
फुक्नै आउँदैन, फुक्नै सक्दैन हेत।
हो?
हो। गाह्रो छ नि त, पिकल डङ गुल्डु क्या, हेत, गाह्रो हुन्छ। यहाँ अहिले हेर्नु, भ्लग्समा हेर्नु तपाईँहरूले यसो अन्तिमसम्म चाहिँ हेरिदिनु है, त्यो भ्लग्स चाहिँ कस्तो हुन्छ, कस्तो छ बाटो, हरेक ठाउँहरू देखाउँछु। अन्तिमसम्म सबैजनाले माया गरिदिनु होला।
हेर्छु कस्तो बाटो रहेछ साथीहरू, एकदम। मेरो स्कुटी त्यस्तोमा लाँदैछु।
स्कुटी तपाईँको च्याकचिक भएर आउँछ कि भन्ने कुरो।
मैले त्यसरी चलाउँदैन नि त, स्मुथ तरिकाले चलाउँछु मैले। फाइनली गाइस, अब म निस्केको छु यहाँबाट, अनि खाना पनि खाइसक्यो। अब हामी पुरै एक राउन्ड मार्छु अनि पुरै अफरोडमा जाँदैछु है साथीहरू। अब चाहिँ मजाले हाम्रो यात्रा सुरु भयो। अब हामी निस्किँदैछौँ है, अब हामी निस्किन्छौँ, एक राउन्ड मार्छु। अब पुरै अफरोडमा जाँदैछु साथीहरू है। टेरिका स्कुटीको भ्लग्स कस्तो हुन्छ, हामी धेरै आज शुद्ध 2 दिन जति, 2-3 दिन जति भयो यहाँ बसेको। पुरै लेक हो यो साथीहरू, पुरै लेक हो, पुरै अफरोड हो। फेरि बर्खा बेलामा चाहिँ हिँड्न सक्दैन यो स्कुटी मेरो विचारमा। हिँड्न त सक्छ तर चिप्लेर यो स्कुटी नै ढुट्टु हुन्छ जस्तो लाग्यो मलाई। ल, कहाँबाट? यहाँबाट? ए ल, यहाँबाट फेरि एकजना मान्छे लाने रे, उहाँले लगेर जानुपर्ने रे हो।
त्यही भएर चाहिँ हामी त्यहाँ जाँदैछौँ। उता माथि, अब अहिले माथि जान्छ गोङ्गामा। अब यो टाढा हो नि।
भिडियो चाहिँ पैसा करोड कि पैसा कमाइदियो। म त खिस्तीमा जना।
निङ कोर्बा ब्राबा मेमे।
हाँ? चुमी
यस्तो नहाल्नु, पछाडि बोक्नु।
ल, ल। ल,
चु ग्याप्टी, चु मेमे चाहिँ आना, मोटरसाइकल चाहिँ नाबा चुम, मेमे चाहिँ खेचे त ग्याप्टी।
नासे तर उसले फेरि अड्याउन सक्छ कि भनेर।
सकिहाल्छ नि।
ए, छुँदा खिच, चुरी खिच।
आइन, ङाला इजोरी मी आना, दोत्ना आना चुरी, चु जिदा उजु जेप्पा। उजु जेप्पा, उजु चु माइ रागा। चु थोरै। म त सक्दिनँ। म त पहिल्यै भनेको नि, म त हिँड्ने बेला म त भ्लग्स बनाएर हिँड्ने मान्छे, म ओर्लिनुपर्छ कतिचोटि, कतिचोटि त्यो गर्नुपर्छ।
चुरी आँदैन ते। चुरी ते नाबा आँदै।
ल, खाना, खाना, चु बाइक ङासो।
ङारे त भयो, मेन मुला हो, मेन बाम। त चाहिँ मार्दैन थिए।
ङागो, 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 ताबा।
ओइ, भिडियो नि बनाउनु, ङासी गरेको भिडियो नि।
आइन।
पर्दैन।
पर्दैन, पर्दैन। ङाजे त, ङाजे त, ङादो पनि। ब्राबी बेलारी दायाँ बायाँ ताला वा।
होइन, होइन, यहाँको मान्छेलाई एउटा केटीले चाहिएको छ, अनि त्यही भएर फुक्नु लगाएको।
केटी?
बिरामी भएको छ।
ए।
अनि उसको आसमा बसिरहेछ। अनि त्यही भएर लामा काम गर्छ।
लामा, ए।
अनि त्यही भएर। एउटा केटी बिरामी भएको छ, मान्छे त बिरामी भनौँ भने बर्मामा हिँडिरहेछ। अनि त्यही भएर।
ए, हो।
वेदर नराम्रो परेको छ, अनि त्यही भएर फुक्नु लगाएको।
ए।
सास मान्छेले त आँसु खोल्नु पर्यो, अब के गर्ने?
ए, हामी पनि, ए, म पनि, ए।
के गर्ने त?
लामा ङाइनो, माम।
के गर्ने त? एक थोक त गर्नु पर्यो बाबु। अझ यो
बिर पारा नै त, फेरि, बिर के मिटी त नि।
मिटी त बाजे बा।
आधा, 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 मेम।
आधा, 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 आधा। खोक्ला छ, बिदाङ्ग बाङ्गुरुन्दे, ना।
खोक्ला छ।
त्यही हो नि। कहिले पनि नबुझेको मान्छेको कुरो।
बरु मामले बरु सबै कुरो जान्नु भएको रहेछ मामले बरु। मामले त
दिनुपर्छ, हुँदैन।
है, नागो के मेमे, ने इजो चुरी सरी नेतला नि मेमे। ल त, म तपाईँलाई सजिलो बनाइदिन्छु कि यो डोरी लामो पार्नु, अनि यो बाइकले बोक्छ क्या।
राख्नुपर्छ, अनि यहाँ सुन्ने राख्नुपर्छ।
अनि टेक्छ के? ए, माम चाहिँ थाहा भयो, मेमे चाहिँ त्यही थाहा अरे।
अनि फेरि दया माया यता उता नहाल्नु।
ए।
बाउ छोरै लड्छ फेरि।
याम है, मेमे। म तपाईँलाई ल। ए, अब मेमेले बोक्ने होइन नि त, यो बाइकले बोक्ने हो।
बाइकले बोक्ने त हो त।
अनि कहाँ मेमेले बोक्नुपर्छ त?
बोक्नु पर्दैन अब। त्यो छेउले ब्ल्याकले आग्दा आग्दा क्रसो खन्डो मारी पर्दैन, आग्दा थाहा है।
ल, भइगयो नि।
भइगयो नि, ठिक।
बनाउँदै घुम्दै हिँड्ने अब।
हामी सबै त्यही त नि।
ए।
सबैको त्यही हो नि बाबु।
ल है माम, ल, झ्याप्ले छेउचे त। ङा चाहिँ चाबी खान थेन्ची, वाह।
थेमो बर्चेत ल।
ङा बर्चेत ल मेमे।
खालि उलासी बर्चेत ल।
ङा बर्चेत ल। अब आसे ङाला बर्चेत ल खाला वंशे छे। खाला खाला खेम्बा।
बुवाको नाम भनिदिनु उहाँले।
बर्चेत ल सुर्च ओजो डाउजेटी को छ?
आबै मिन दादाले।
ङाला आबै मिन पूर्ण, पूर्ण बङ्का। मोजे बारी ला।
मोजे बारी पूर्ण न्याका टिम।
होजी जा ङा, जा गिगिनो।
ए, नाइनो जा।
ए।
या दा ङा कल्पना अनि दा।
कल्पना ला नि? खान मोरला सा कुलुलु।
उजु मासिकाले नमो ङानोम।
ए। निम बर्चितले। रङ्गे मेमे माना टिङ वा।
रङ माइमी का का मामा दा आसु का दा।
ए, आसु दा बा। ए, निमाला आबा खेम्बा।
आसे निमा बिजन्डो छामेरे।
आम्बो वे।
ल, ल। कैला नि मोर्चुङ बारङ वा।
अब माथि जाँदैछ। पुरै अफरोड बाजे लामो रहेछ बाजे त। अफरोडको किङ हो साथीहरू। यो स्कुटी अफरोडको किङै रहेछ। दामी अफरोड हिँड्छ। म त अफरोड पनि पुग्छु, जहाँ पनि पुग्छु साथीहरू। तर चाहिँ मैले अफरोड स्कुटीमा भ्लग्स बनाउँदा कस्तो हुँदो रहेछ भनेर ट्राई गरेको, एकदम मलाई चाहिँ बेस्ट भइरहेछ है। अहिले त्यो डाँडा देखिरहेको छ नि, त्यो डाँडा कटेर पनि माथि, त्यो डाँडा कटेर त्यस्तो त दुईवटा जति डाँडा काट्नुपर्छ, दुईवटा तिनवटा जति डाँडा काट्नुपर्छ। पछाडिपट्टि बाजे खस्न लागेको छ, हेर्नु न, तलबाट खस्न लाग्छ बाजे। अहिले पुन्दुलुङ्गै खस्नु नि बेर छैन पुरै। आमामामा, यस्तो छ यार सिन। ल ल, हेर्नु, सिन यस्तो छ। बाजेले ओह्रालिरहेको छ क्या, बाटो गतिलो छैन नि त, त्यही भएर। होइन, त्यति गह्रौँ छैन झोला पनि। ल, ल, सेको, सेको। ल। आम्बो, के भन्नु त केटाहरूलाई, उनीहरूको भिडियो बनाउनु पर्यो रे। हो त अब। है, बाटो पनि यस्तो छ साथीहरू। है, स्कुटीले त साँच्ची साँच्ची पर्छ हौ। हैट। बाटो साँच्ची, बाटो त खतमै रहेछ नि छन त। है, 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 है। बाफरे बा। ल। हैट। पुरै उकालो चढिसकेँ, अझै पनि बाँकी नै छ। ल, यस्तो ठाउँमा आइपुगेको छ हौ। पुरै अफरोड, अफरोड, अफरोड। यहाँतिर त है, म बर्खा बेला आएको, यहाँ जुका क्या, यहाँ नि जुका, यहाँ नि जुका, यहाँ त लाखौँ लाखौँ जुका क्या, जुका, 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 जुका। अनि त्यस्तो बेला म आएको थिएँ, तर अहिले पानी परेको छैन। पानी परे बर्खा बेलामा त आम्बो बो बो भ्लग्स यस्तो अर्ग्यानिक हुन्छ। बिट्टु भाइको त अर्ग्यानिक मात्रै आउँछ है भ्लग। यो त नर्मल हो, अझै माथितिर कस्तो कस्तो बाटो छ। ए, वेट। आमा, यी। खोलाको बाटो। वेट। यस्तो यस्तो बाटो पार गरेर हिँड्नुपर्छ साथीहरू। वेट। हैट।
गाह्रो त भएको छैन नि?
छैन, छैन। यो कुन चौर भन्छ यसलाई?
हँ?
के चौर भन्छ यसलाई?
यसलाई यो गोइसी।
गोइसी?
चौर, अँ, गोइसी।
खतरा है।
अब यो
ओए, हामी त बर्खा बेलामा आएको नि त, त्यो जुका यहाँतिर त्यत्तिकै यार।
हो नि, अहिले त बर्खाको समयमा त आमा जुका आउँछ नि त।
सक्दैन है यहाँ?
सक्दैन। तपाईँ
जा। ए ल। पुरै यहाँ जुका के, आम्बो, बर्खाको बेला त म बर्खा बेला आएको हो नि त, म त यहाँ त पुरै भ्लग्स बनाउन, अर्ग्यानिक भ्लग्सहरू बनाउन आउँछु नि त। यति जुका जुका आएर है, उहाँहरू त वनमा जाँदै रहेछ। ल, वनमा, यहाँबाट वनमा घाँस दाउरा गर्नको लागि जानुहुन्छ नि त। जति हाइटमा आउँदै गऱ्यो त्यति नै जाडो हुन्छ साथीहरू। अब मलाई खुट्टाहरू जाडो हुन थालिसक्यो। आछु, अझै पनि हाइट पुग्छ हामी। मैले यो माथि फर्स्ट टाइम हो यो स्कुटी ल्याएको साथीहरू। पुरै बाटो आछि छि छि छि। पुरै हेर्नु त, यस्तोमा त चिप्लेला भन्ने डर। ल हेर्नु न, ओ my God, oh my God, चिप्लेला भन्ने डर साथीहरू। पुरै शीत परेको रहेछ हौ। आहै। कस्तो प्लित्रिक्क चिप्ल्यो भने चिप्ल्यो यार। वेट, वेट, वेट। चिप्लेन यार, चिप्लेन यार। पुरै चिसो ठाउँ हो। अब स्कुटीमा भ्लग्स पनि दामी भइरहेछ क्या। चिप्लो, चिप्लो, चिप्लो। स्कुटी जान्छ कि जाँदैन यसमा? ए, इजिले, इजिले, इजिली जान्छ नि ल। हेर त म फेरि अब हामी यहाँबाट आउँदैन नि, आउने बेलामा उताबाट जान्छ। तर स्कुटीले त जाँदो रहेछ हौ। सिङ्गल चाहिँ जान्छ, डबल चाहिँ कोसिस नगर्दा हुन्छ। डबल नचढ्नु, पुरै इन्जिनलाई चाहिँ मार्क पर्छ। सिङ्गल त जस्तो बाटो पनि जाने भयो क्या स्कुटी। मेरो विचारमा बर्खामा पनि जान्छ जस्तो लाग्छ। सब्सक्राइब गरेर राख्नु ल, फेरि बर्खामा पनि म यसमा, यो स्कुटीमा यात्रा गर्छु। पुरै चिप्लो बाटो आयो, फेरि पनि चिप्लो बाटो आयो। अबि अबि ढल्काएर चाहिँ चलाउनु नहुने रहेछ, सिधै चलाउनु पर्ने रहेछ यो बाटोमा त। चिप्लो बाटोमा त ऊ म चिप्ल्यो, चिप्ल्यो, चिप्ल्यो।
ओइ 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 ओइ, आमामामा चिप्ल्यो रे। यसलाई त म त ठेली ठेली पनि लान्छु रे। या यसलाई त चिप्लिरहेको। ल आमा यार चिप्ल्यो यार स्कुटी, ठेलेर लगिदिन्छु। ल जा आठा, ल जा होइन। ल के चिप्लिरहेको त? त्यहाँ सतत आयो भने चाहिँ नचिप्लिने रहेछ होइन। अनि मलाई शङ्का लागिरहेको थियो यार। आमा उइली हानेर आयो बाइक त। मेमे डर लागेन?
लागेन।
ए
म त खालि भर्नुपर्छ।
होइन कि बाइकमा हिँड्दाखेरि के?
यहाँ खालि यहाँ
कहाँ मेमे बाइकमा हिँड्यो भने मेमेले चलाएको होला नि त।
यतापट्टि
अब चलाउनलाई रेडी भयो जस्तो लाग्यो।
उता मात्रै सार्ने के?
ए
त्यसो फेरि
यहाँ उता मात्रै ढल्किएको छ मेमे, यतापट्टि सर्नुपर्छ है।
त्यही त, उता मात्रै ढल्क्यो अरे क्या, त्यही भएर यहाँ।
मेरो यो तेल लिक भयो के हो यो हेर्नु न।
हँ? के अरे?
के लिक भयो यो?
ए
आमी यो के हो?
ए?
हेर्नु त।
तेल लिक भयो।
कहाँबाट लिक भयो?
तिम्रो ट्याङ्की प्वाल पऱ्यो होला। तिम्रो ट्याङ्की अलिकति चाहिँ प्वाल चाहिँ छ।
होइन होइन, हिजो चाहिँ छ नि यो बाटो माथिबाट हाल्दाखेरि।
ए त्यही तेल होला।
अँ ल।
यस्तो बाटो मैले चलाएको भनेपछि त साथीहरू स्कुटी आमामामामा हैट यस्तो बाटोमा चलाएको छ। यो बाटोमा अर्कोले स्कुटी ल्याएको छ अहिले अरूले?
छैन नि त, तपाईँ फास्ट फुड बिट्टु दाइ हो कि? आमा यो स्कुटर चलाउनु भनेको झन् यो त ठिक, यो राम्रो, यो बाटो राम्रो। योभन्दा अहिले माथितिर हेर्नु न अहिले कस्तो छ। झन् मेरो मोटरसाइकलले त झन् नसक्ने अवस्थामा हुन्छ, त्यही पनि म बिस्तारै लग्छु कि। अब यस्तो के आम्मामा खाल्डा खुल्डी ढुङ्गो यत्रो छ, त्यस्तो माथि चढाउनु पर्छ।
माथि हो
अनि गाह्रो छ नि त। बिस्तारै
जाउँ फेरि पनि। बाइक हेर्नु न, बाइक घुमेको।
यताबाट सक्दैन के, चिप्लो भयो यार।
बाइक चिप्लियो साथीहरू। क्या अघि नै सुलिड सर्ट हान्नुपर्ने थियो यार, अघि खिच्नै पाएन नि। ल ल ल बाजेले झर्ना लगाउनु। पुरै उहिले हानेको नि। म अब छेउबाट जान्छु। ए तल तल हो, तल हो, तल हो, तल तल हो नि, तल तल। चिप्लियो चिप्लियो, तल हो। तल हो के? अझ तल हो, अब तल हो। कहाँ 220ले त यस्तो हुन्छ, स्कुटीको हालत के होला? टेक्निक चाहियो नि।
अब यो यहाँबाट जाने क्या?
ल।
यहाँ बिचमा नलानु है अहिले त।
ल ल ल लैजाऊ ल।
ल यहाँनिर पनि हो क्या?
फेरि काठो पऱ्यो, काठो पऱ्यो। अझ पछाडि हो, त्यहाँबाट हुत्त जाइज ल, भट्ट लैज ल। आमामामामामामा स्कुटी कसरी जान्छ साथीहरू? बिट्टुले त कहाँ कहाँबाट लान्छ। हैट हैट, यसरी जानुपर्छ क्या बाटो हेरेर, होइन? यसरी जाने हो नि त। ओइ यो नि त तरिका लाने बाटो, यो नि त तरिका हिँड्ने बाटो। तरिका मिलाउनुपर्छ, तरिका मिलाउने होइन। फेरि त्यस्तै एउटा बाटो आयो यार। लो लो अहिले पनि त्यस्तै बाटो आयो साथीहरू। हेट आउँछ मेरो त। ओइ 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 ओइ, घुम्यौ रे, घुम्यौ रे, ओइ ओइ ओइ, घुम्यौ रे, घुम्यौ रे साथीहरू। ओइ धगले धगले पछाडि भयो भयो, छोडिदेऊ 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 छोडिदेऊ, फेरि चिप्लिन्छ फेरि। आमामा माथि जानु पर्यो। है ओइ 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 कसम यार। ओइ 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 ओए, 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 चढ भाइ, चढ, चढ, चढ। आमामामा, ल, कति धेरै टाढा यार, चिप्लिँदै चिप्लिँदै आयो म। ओ, हाम्रो मेमे आउँदै हुनुहुन्छ।
मेम, आबन्द्रे। पाङ लो चिरी ता, लो। ताले ओर्लाई थिबी पाङ बङ्गो, लो पाङ बङ्गो। ए,
ताले फापल रो मेमे, ताले फापल रो थेसे।
ताले फापी बा, मोटरसाइकल चाहिँ ताले फापी। स्यातो जुरी।
यो बाटो यहाँ गाडीले नसकेर के उकालो भयो। घुम्तीमा। एकदम हिलो भयो अनि दुईटै दुईटै फासेर यहाँ।
ओर्लिनु भएको?
अब म त नामारी हिँडेको।
ए, ल मेमे, ल चढ्नु अब। चढ्नु। ए मेमे त जमानामा त तपाईँले त यहाँ त ठुलो भारी बोकेर हिँड्नुभएको होला है मेमे?
अब मैले एक मुरी दुन्चीमा पुऱ्याइदिएको चामलै।
अहिले बोक्नुपर्छ कि पर्दैन?
बोक्नु पर्दैन।
किन अब कसरी बोक्नु पर्दैन ल भन्नुहोस् त?
तर
ताले नारा त तेरेम।
गाडी रोड आएको छ नि त होइन?
तर छिट।
ताले नारा तेरेम रोड खाजी सिम। तेरेम अनि मोटरसाइकल चाहिँ नापा, अनि गाडी चाहिँ नापा।
तेरेम नारे।
अनि नादु है।
पहिला तपाईँले चाहिँ एक मुरी धान, एक मुरी चामल बोकेर हिँड्नुभएको यो बाटोमा?
अनि यो बाटो होइन, दुन्चीमा। अगाडि बाटो दुन्ची पुऱ्याइदिएको।
अनि यो बाटो नि, ए, चुजेन नाबी दलसी।
यो बाटोमा त?
अब चुजेन चाहिँ
10-15 पादी पुग्छ यहाँ बाटो।
कति बाटो, कति किलो?
10-15 पादी।
10-15 पादी भनेपछि
10-15 पादी बोकेर चाहिँ हिँड्नुभएको तपाईँ?
हिँड्नु पर्यो यही बाटो।
अनि
कतिचोटि हिँड्नुभएको बुवा, कतिचोटि हिँड्नुभएको?
बाटो बुवा? छैन है यो बाटो। हजुर?
कतिचोटि बोक्नुभएको त्यसरी?
कति
कतिचोटि? ए, कासिरोले अब च्याज छ त्यहाँ।
अब के पत्ता?
अब अब ठिकाना छैन, अब कतिचोटि, कतिचोटि अब भन्नै
पत्ता छैन। 10वटा छोराछोरी छ।
तपाईँको?
ए। सबै पाल्नुपर्ने। अहिले पो हुर्केर कोही विदेश, कोही इन्डिया, कोही काठमाडौँ। अहिले बुढाबुढी दुईवटा मात्रै छ।
ए।
अनि जेठो छोरा छ माथि घरमा, भैँसी घर छ।
ए।
आलु खोरी छ, अब आलु खोरीमा 14-15 मुरी हुन्छ रोप्यो भने।
ए, 10वटा छोराछोरी तपाईँले दुःख गरेर पाल्नुभएको है पहिला जमानामा?
त्यत्रो उहिले आजकलमा।
आमै।
अहिले त होइन।
ल, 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 बस्नु अब ल, अब जाने।
ए, ल, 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 चट्टो ल, बाजे।
ल, बेर्का तोरा, अहिले बेर्का आदो।
अरे,
कति वर्ष पुग्नुभयो बुवा तपाईँले?
85।
85 वर्ष?
अब यो पछि 84, अहिले 85 भन्नु पऱ्यो अब।
85। ए, ल, हो त, ड्र है।
85 वर्ष। 85 वर्षको बुवाले योभन्दा यङ जेनेरेसनमा चाहिँ यहाँ 15 पाती बोकेर हिँड्नुभएको रहेछ। एकदम उहाँहरू एकदम स्ट्रङ हुनुहुन्छ, हामी त्यसरी बोक्न सक्दैन। गाउँघरको बाजेहरू पहिल्यै तगडा हुन्छ, पहिलाको पुरै नौनी घिउहरू भेटेको हुन्छ, त्यही भएर हामीले त सकिँदैन साथीहरू, उहाँहरूको जस्तो स्ट्रङ त हामी त बन्नै सक्दैन, किनभने हामीलाई सबै शरीरमा विकासे मात्रै पऱ्यो नि त, अर्ग्यानिक परेन। यस्तो यो वनभित्रै यस्तोरी एक्लै हिँड्नलाई त कस्तो डर लाग्ने रहेछ साथीहरू। आमामामामा, एक्लै भ्लग्स गर्न त बाघ आउँछ कि भालु आउँछ कि भन्ने डर लाग्दो रहेछ। टिम त चाहिने त चाहिने हो। फेरि यहाँ अब ल, यहाँ, यहाँ आयो, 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 फेरि यहाँ पनि फेरि बाटो यस्तो रहेछ। फुइट, टेटिका। ल। हैट, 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 बाटो, ए, चढ्यो, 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 चढ्यो है साथीहरू। चढायो, चढायो, जसरी पनि चढायो, चढायो है। अलिकति मात्रै बाटो उ छ, त्यसपछि त अब बाटो फेरि खतमको बाटो आउने भयो साथीहरू। ल। पुरै अफरोड त, पुरै अफरोड, अफरोडै अफरोड। फेरि चिप्लो बाटो, आमा, कुना गोलीको बाटो हाल्नुपर्छ है। ल हेर्नु त, पुरै यो स्कुटी चाहिँ हुत्ताउनु हुँदैन रहेछ क्या, टायर घुम्दो रहेछ, मैले बुझिसकेँ। ल, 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 अब केटाले त गयो यार, म कहाँबाट जाने, म कहाँबाट जाने भनेपछि म यहाँबाट पाखा पाखा लान्छु ल। ओइ, ओइ, मैले मिस्टेक ठाउँमा हाल्यो कि, मैले मिस्टेक ठाउँमा हाल्यो कि, मैले मिस्टेक ठाउँमा हाल्यो कि साथीहरू? ओइ, ढुङ्गामा अड्क्यो रे। ए, ढुङ्गामा अड्क्यो यार मेरो। ए, मास्छ ल। एट।
आउँदैछ है, आउँदैछ, पिर नगर केटा। म त त्यस्तोमा पो हालेको थिएँ साथीहरू, म चिप्लो नभएको ठाउँमा हालेको के। बाइक भन्ने बाइकै हो नि, बाइक भन्ने त स्कुटी त नाच्छ, मजाले घुम्छ, त्यत्तिकै बाइक निकाल्छ र अफरोड किङ। स्कुटी भन्ने स्कुटी हो, कति कुराहरूमा इजी छ, कति कुराहरूमा डिफ्रेन्ट, एकदम हार्डली छ साथीहरू, बुझ्नुपर्छ त्यसरी। सबै कुरामा चाहिँ कम्फर्टेबल चाहिँ हुँदैन स्कुटी। ल, सबै कुरामा कम्फर्टेबल चाहिँ हुँदैन। ए, राइड गर्न छुट्टै मजा आउँछ क्या फेरि, यस्तो अफरोडमा छुट्टै फिल हुन्छ यार। मेरो रबर गनायो क्या, स्कुटीमा बेल्ट आउँछ भन्थ्यो।
मेरो यहाँ मेरो गनाइरहेको छ कि त, हेर्नु नि यसमा।
होइन, मेरो पुरै तातिरहेको छ स्कुटी।
तातिहाल्छ नि यस्तो बाटो अनि।
यो रबरले तान्छ रे क्या यो स्कुटी भनेको, पुरै रबर गनाइरहेको रहेछ साथीहरू। पुरै अफरोडमा कुदाएको कुदाएकै छ त, त्यही भएर ल, रबर जान्छ कि जस्तो लाग्यो। यसको बेल्ट हुन्छ नि त, बाइकको चेन जस्तै यसको बेल्ट हुन्छ अरे, त्यो बेल्ट घुम्यो घुम्यो त्यो बेल्ट तात्यो कि जस्तो लागिरहेछ मलाई। सलल्ल जान नपाउने रहेछ नि, जति बढाएर पनि अगाडि बढ्दैन त, के हो पारा। फेरि मलाई यो स्कुटीको नलेज चाहिँ छैन, नयाँ भएर लिएको हो, स्कुटीको नलेज चाहिँ छैन है। यो चेन सम्बन्धी, यो बाइक सम्बन्धी चाहिँ नलेज छ। यो स्कुटी चाहिँ यो बेल्ट तात्यो भने उकालो उक्लिँदैन कि जस्तो लागिसक्यो मलाई त। बर्खा बेलामा त यहाँतिर पुरै ठुलो पानीहरू पर्ने बेलामा, बर्खा बेलामा त यहाँतिर बबै यस्तो खोला, यो ठुलो खोला हुन्छ है, म आएको छु कि। अनि यो गुफामा बस्ने, पहिला परेको छ नि। ल, उफ, बाटो यस्तो छ, बाटो यस्तो छ। हैट, हैट। ओइ, यो मेरो स्कुटी चाहिँ पुरै एक्सिलेटर चाहिँ धेरै लियो, गुडेको चाहिँ छैन यार भनेको जस्तो। के भयो? बेल्ट तातेको हो, बेल्ट तातेको हो साथीहरू, के बुझ्नै सकेन यार। ल, आमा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 । कहाँबाट? म कुनाबाट जान्छु, म कुनाबाट जान्छु साथीहरू। ल, के भएको? स्लिप खाइरहेछ? खै, ठेलेर भए नि लान्छु त म। खै, यो क्यामेरा सिधा गर, म ठेलेर भए नि लान्छु नि यसलाई त। यसलाई त ठेलेर भए नि लान्छु यो स्कुटीलाई त म त, यसलाई त। ल, बाटो नि। हे। ओइ। हे। हे। ओ, त्यहाँ राख त।
हैट, बाटो यस्तो छ है। सक्दैन, त्यहाँ ढुङ्गा छ रहेछ भित्र। हैट। हैट।
तर्पले।
बाटोको अवस्था लिएर आउने कि चाहिँ?
गनायो यार।
रबर गनाइरहेको छ कि के भयो? के झऱ्यो कि हो?
यसको बेल तात्यो के, बेल तात्यो।
अनि मेरो मोटरसाइकल चाहिँ कसले लिएर आउने?
ल हामी त्यो जाने, फक रेस्ट गरौँ। एकछिन रेस्ट गरौँ म।
जाउँदै अब फेरि फर्किनुपर्छ, यस्तो हुस्सु लागिरहेको छ। तपाईँ यहीँ बस्दै गर्नु, म लिएर आउँछु है। हुन्छ। तपाईँले यहाँ, म यहाँ आउँदाखेरि चाहिँ भिडियो चाहिँ बनाउनु है।
ल। दोजी मेमे, दोजी। थाक्यो। यस्तो बाटो छ, रबर गनायो यार। यसको बेल गनायो साथीहरू, पुरै रबर गनाइरहेछ। यो टायर सानो होइन, अनि घुम्यो घुम्यो गऱ्यो कि।
गाह्रो छ, सक्दैन।
ऊ, टाउको चिलायो। मेरो स्कुटी त होइन पुरै उ भएर रहेछ क्या।
खै के हो?
त्यो रबर गनाएको, त्यो बेलले घुमाउँछ नि त।
त्यही भएर त्यो तात्यो होला कि।
एकदम तात्यो कि, रेस्ट गर्नुपर्छ, एकछिन रेस्ट गर्नुपर्छ। अनि साथीहरू, ओ भेडा, ओइ भेडा।
भेडा, ओइ। नि हो कि यिनीहरू त खासमा तलतिर चाहिँ। आम्मामामामा, यस्तो सानाहरू है। ल हेर्नुहोस् है, यस्तो छ। यो चाहिँ माथि मालटेपमा। एकछिन इन गरिदिउँ न है। वाउ, यस्तो छ है। रेकर्ड हुँदैछ के? छ के, छ के? आम्मामामामा। बलिरहेको छ। यहाँ सेकेन्ड, यो 13 सेकेन्ड पुगिरहेको छ।
ए।
वाउ। ओहो, यत्रो उस भने एउटा सिङ हेर्नु न त। सिङ, कत्रो सिङ भने एउटा त। एकछिन है। सिङ म यो सिङवालाको चाहिँ भिडियो चाहिँ बनाउनु पऱ्यो है। यता, यता, यता। आम्मामामा, के हो यसको त सिङ कत्रो। हैट। सिङ त भैँसीको भन्दा पनि ठुलो रहेछ त हौ। भाग्छ अगाडि अगाडि।
यस्तो जाडो एकदम चिसो ठाउँमा पनि इन्जिनियर, यो त बेल तातेर आफै बेल खतरा तात्दो रहेछ साथीहरू। आमामामामामा, के भनेको यसले? के भनेको हौ? बेल तात्यो के, त्यही भएर यो रेस मात्रै उ भयो। बेल तात्यो नि त साथीहरू, त्यही भएर। हैट। यस्तो चिसो ठाउँमा पनि। ल, ल। ऊ त्यहाँ भेडा जाँदैछ अझै पनि साथीहरू। भेडा जाँदैछ। ओ, भेडाभित्रबाट जानुपर्छ साथीहरू। अह, ओ, भेडा अगाडि जाँदैछ, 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 जाँदैछ भेडा।
ल। अहो, भेडा हेर्नु त, आमामामामा, भेडाहरू जाँदैछ। उहु, कति रमाइलो भेडाहरू यार। ओ मम्मा, ल। आमामामा, ल। आहा। आहा। हैट। बाटो हेर्नु त, भेडा। भेडा हेर्नु त साथीहरू, साथीहरू। हैट। हामी भेडा पनि कट्यो। हैट। आहा। आहै। हैट, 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 हैट। अनि कहाँबाट हामी अर्को बेला गर्ने त? बर्खा बेलामा त गाह्रो हुन्छ नि यार। ओ, उठा, उठा।
सक्नु पऱ्यो नि त अब।
हँ?
सक्नु पऱ्यो नि। यस्तो हेर्नु न, कसले उछालिदिने अब यार। हेर्नु त, कसरी उछाल्ने यार। उठाएको भिडियो नि बनाइ।
उठा, उठा, उठा राजा।
तेरेको दाइ, समात्नु न।
ल। ल, त्यहाँ गुडाएर लैजाऊ त।
फर्केर पो जानुपर्ने हो क्या। ए। कहाँ सक्नु फेरि? एकछिन।
अनि बाइक यस्तो घुम्छ?
बाइक यस्तो घुमिरहेछ। हँ? धकालिदिनु न।
हँ?
धकालिदिनु न।
पख है, पख, पख, पख। धकाल्नु पऱ्यो साथीहरू, धकाल्नु पऱ्यो। अझै ल, ल, ल। है।
सक्दैन तपाईँ, फेरि सक्दैन यार।
ल, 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 ल। ल, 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 ल। गयो, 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 गयो। है। पुरै यार। डोराएर पनि लान्छु साथीहरू। यो स्कुटीलाई म डोराएर पनि लान्छु। जसरी हुन्छ त्यो ठाउँमा पुऱ्याएर छाड्छु म। थाक्यो यार, कसरी चलाएको भन्ने कुरा हजुरले देख्नुभएको होला नि त। चिसो ठाउँ पनि मेरो रबर साह्रै गनायो। आमामामा, बाटो चिप्लो भएर, नत्र यतिकोसम्म बाटो भएको भए चाहिँ जान्थ्यो साथीहरू। यो बाटोले गर्दाखेरि बिग्रियो नि त कुरो। ल, फेरि ल, ल। हैट, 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 हैट। हेर्नु त, जे गर्यो बाटोले गर्यो क्या। हेट, जाउँ, जाउँ। हामी यो माथिल्लोबाट आएको, अब अर्को बाटोबाट फर्किने बेलामा चाहिँ ओह्रालो ओह्रालो, फेरि फर्किने बेलामा चाहिँ ओह्रालै ओह्रालो छ, फेरि उकालो छैन त्यो बेलामा। यस्तै ओह्रालो ओह्रालो छ बाटो, फेरि गन्डाङ गुन्डुङ नै छ। हेर्नु न, अब यस्तो। हेर्नु त, हुस्सुभित्र कुदाइरहेको छु। ओ नि परै। ओहो, बाटो केही देखाएको छैन साथीहरू है। पुरै बाटो यस्तो मात्रै भएको भए त सजिलो हुन्थ्यो नि।
त्यहाँतिर उकालो भएर के गाह्रो भएको, उकालो भएर। उकालो नभएको भए त अघि नै कहाँ कहाँ पुगिसक्थ्यो, तेर्सो तेर्सो भएको भए। पहाडमा कहाँको तेर्सो खोज्ने होइन? तर अफरोडमा जस्तो अफरोड भए पनि चिप्लो भएको ठाउँ चाहिँ हुन नहुने रहेछ क्या, थाहा भयो। स्कुटीलाई चाहिँ चिप्लो चाहिँ हुनु नै हुँदैन। गान्डाङ गुन्डुङ त्यो त फेरि लास्टै गन्डाङ गुन्डुङ थियो नि। यत्तिको उकालोहरू यत्तिकोमा त सकिहाल्छ नि यार। ल, यत्तिकोमा त पिकअप लिइहाल्छ नि, तान्छ। ल हेर्नु न, तानिहाल्छ नि। अघिको त बाटो नै खत्तम थियो के, त्यही भएर। ओ my God, यहाँ त हेर्नु त आइस जमेको, आइस जमेको। ओ my God. म यहाँ राख्छु है साथीहरू, आइस जमेको। ओ my God. ओइ, के हो, हिउँ पऱ्यो क्या? अबे, आइस जमेको। ल, आइस जमेको, ल। हेर्नु त, आइस जमेको। अनि यस्तो ठाउँमा जाडो नभए के हुन्छ त नि? हेर्नु त। ओ my God. अबे, हँ? आया नि, हेर्नु त। आमामा। अबे, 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 आइस जमेको यार। आच्छो। ओहो। हेर्नु त। पुरै। या, जय बजरङ्गबली। ओइ, कत्रो आइस है। कत्रो आइस। आमामामा। हेर्नु त आइस। म यो उठाएर पछार्छु है साथीहरू।
सक्दैन है।
जय बजरङ्गबली। कहाँ पछार्ने यहीँ?
जहाँ पछारे नि पछार्नुहोस्, तपाईँको इच्छा। आमा। हैट। हैट।
आया बाबु, ओ हेर न।
खानु त, खानु, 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 खानु। मिठो हुन्छ कि यो?
गुलियो। कहाँ खान्छ?
यो चिनी जस्तै हुन्छ कि गुलियो। हैट। तिर्खा लागिरहेको छ, फेरि पानी छैन भरे यही खानु पऱ्यो कि। खोइ।
आया।
खोइ। म चाहिँ यो खानु पऱ्यो। अब पानी खोज्न जाउँ, अब पानी भेट्दैन। यो खानु पऱ्यो क्या।
ल खाऊ। गरम गरम खाऊ त भाइ।
यस्तो के?
गरम गरम खाऊ।
यहाँ सुन्नु न। यो खानुको कारण के छ भनेदेखि म पानी खोज्न जाउँ, कहाँ जाने हो कि होइन? अब तिर्खा लागिरहेछ। अब यो पग्लिँदाखेरि यो के हुन्छ? पानी हुन्छ कि? अब यो खानु पर्यो साथी हो।
तिर्खा लाग्यो बेला।
हट।
पानी छैन होइन यहाँ?
पानी छ नि त है। निस्किरहेछ पानी।
मिठो रहेछ। काठमाडौँमा भएको भए त यहाँ किन्नुपर्छ है बरफ। यहाँ त किन्नु नै परेन। हो?
एकछिन है।
म पनि खान्छु एउटा ल साथीहरू। ए, या, यो खान्छु है। काठमाडौँमा किन बरफ किन्ने साथीहरू? ओए, यहाँ त चिप्लेटो पनि खेल्न मिल्ने रहेछ यार। यसो गर त, यसो गर त। त्यहाँ त भस्किन्छ नि।
कहाँ भस्किँदैन?
कि? फाइनली हामी यस्तो ठाउँमा पनि आइपुगेँ स्कुटी ल्याएर। ओ my God, scooty ल्याएर यस्तो ठाउँमा आउनु भनेको त not a joke साथीहरू। अनि यो बर्खाको बेला चाहिँ यहाँ यस्तो गाह्रो हुन्छ। ल, क्यामेरा अलिक गरौँ। ल, यस्तो ठाउँमा आएको छु, बाटो हेर्न सक्नुहुन्छ। अब आमामा, यो त पुरै कन्द्राभित्र हु, हु, आमामामा, यहाँ उ उ गरेपछि चाहिँ पुरै यहाँ पनि थर्केर आउने रहेछ कि। आहा, बाटो यस्तो छ। ओहो, यो त पुरै ठुलो खोला आउँछ नि त यहाँ। बाबु राजा। आमामामामा, ओए बाटो त है। हैट। अनि तिमीले यो बाटो यो बाइकमा कतिचोटि ल्यायो हाले?
मैले?
अँ।
अहिले त भयो नि 8-9 चोटि, 9 चोटि भन्नु।
9 चोटि यो बाइक ल्यायो? आपै।
पहिला अर्को नि हुँदै नि आएको थियो कि दुई तिनचोटि।
अँ।
यसले त आयो नि 8-9 चोटि, आजसम्म त 9 चोटि हुन्छ।
यसले?
हेर्नु न, मेरो आइक लडेर हेर्नु त।
माटै बसेको रहेछ। अँ। जाउँ, जाउँ। साथीहरू, गाह्रो छ, गाह्रो छ। हैट तेरिका। हाँ? कुनाबाट आउने? कुनाबाट हाल, कुनाबाट। कुनाबाट ठिक हुन्छ। ल, म पनि कुनाबाट हाल्छु। ओहो हो हो हो, यस्तो छ बाटो। आमामामा, त्यसको बस्यो है बाइक। बाइक बस्यो। ल, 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 ल। आमामामा। Wait, wait. Wait, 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 wait. झन्डै मुला। ए तेरिका। ए, बाइक त यार, के पो नाच्छ त बाइक त। अनि? एट, एट। आमै, यस्तो बाटोमा स्कुटी ल्याएको, हाँ, केटाले। आएर बाबा। ल भयो। यो चाहिँ हार्किन ल। ल। पुग्न लाग्यो हामी गोङ्गा भन्ज्याङ भन्ने ठाउँमा। अबि, ल, ल। घुम्यो रे, घुम्यो रे यार मेरो बाइक। आमामामामा, साला घुम्यो, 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 घुम्यो। के यार, हिलो त देख्नै हुँदैन यो स्कुटीले त। आमै, हेर्नु त, थाकिसक्यो यार। मेरो ठुलो बाइकको याद आयो यार। यस्तो तेर्सोमा चाहिँ बब्बा मजा आउने रहेछ। हेत्तेरिका। ल है, स्कुटी, हजुरहरू स्कुटीमा भ्लग्स बनाउन चाहनुहुन्छ भने कतिको बाटोसम्म चाहिँ सुटेबल छ, कतिको बाटो सुटेबल छैन भनेर चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्छ। यो खर्का, यो हो खर्का है। यहाँ पनि गोठ छ। म यो बाटोमा दुई तिनचोटि हिँडिसक्यो यो बाटोमा, साँच्ची हो। अन्त यो बाटोमा आच्छी, छि, छि, जाडो भयो। मेरो त पेट्रोल पनि दुई लाइन मात्रै बसेको छ साथीहरू। राइट, यस्तो बाटोमा कुदाउनु पर्दाखेरि त मलाई त ज्वरो नै उठ्यो नि साथीहरू। ल हेर्नु त। ओ, यस्तो अवस्थामा हिँडेको छु। तर अफरोड चाहिँ स्कुटीले मलाई त्यस्तो दुःख त लागेन, साथी त चाहिँदो रहेछ होइन। खोइ हेर्नु न, यहाँ पनि हिउँ परेको थियो अनि यहाँ पग्लेको हेर्नु त। तर एक्लै भए पनि जस एक्लैले चाहिँ जस्तो पनि यसलाई उकाल्न मिल्ने रहेछ। आमा नि, ओइ, ओइ, ओइ।
स्कुटीको भ्लग्स, ए, स्कुटीको भ्लग्स त एकदम इमेजिङ भयो। यतातिर यो खोलातिर होइन, त्यो बर्खा बेलामा यति पाप आउँछ, यति पाप आउँछ है, पाहरू समाउँछ यो ठाउँमा, यस्तो दामी समाउँछ नि पा, त्यो केटाहरूले समाउँछ। अब यहाँबाट हुत्तिएर जानुपर्छ यार, अब तिनीहरूलाई अगाडि नै पठाउनु पऱ्यो। अब यत्तिको त फरकमा त जान्छ। राइट, ल यसो कुदाउनु पर्ने रहेछ क्या। अनि बेललाई चाहिँ यो स्कुटीको बेललाई नतातिने रहेछ बेल चाहिँ। ल ओहो, यस्तो यस्तो बाटोमा पो आइपुग्यो त हामी। ल कहाँको जोत्यो जोत्यो, हो हो ओ जोत्यो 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 जोत्यो। कुनामा हाल्यो।
अब सक्दैन, अब मैले सक्दैन अब यो। हेर्नु न, कहाँबाट ल्याएको?
ए बाजेले यहाँ बेजक भइसक्यो यार। ल उठाऊ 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 उठाऊ। आमामामामामामा। हेत्तेरिका।
तर म अनि यस्तो फरार त वा न तो किसिम त आज म वा धेरै तोकी बेला खाम, तोकी बेला खाम, तोकी बेला खाम भयो।
ल, ल। अब खाना म दिनु।
अब थे तोर खाना नि भयो।
नाम गिल, ते नाम छम।
ते नाम तर म गिल।
ल।
भिडियो बनायो न?
हँ? ल, मेमे क्रेचे त ल।
तेरेम दाबा, क्याम सप्पा मात्रै।
तेरेम दोयम जिवे काङिन।
कोलाले त्यो लाला। खाली खाली जाऊ है।
लाभै।
आसे। ल, ल।
हेर्दा ठुला ठुला रुखहरू पुरै। आमामामा, लेकमा आइपुग्यो। गोङ्गो भन्ज्याङ आइपुग्न लाग्यो। यसरी हिँडेर जानुपर्छ नि उतातिर त, यो बाटोमा त यसरी हिँड्छन् के, यो बाटो त हिँडेरै जाने हो कि, गाडी लाग्दैन नि त। के भन्दा रिजर्भ गाडी ल्याउनु पर्यो। ओहो, यहाँ देख्यो मैले लाली गुराँस ट्याक्कै लगाएर। लाली गुराँस अझै फुल्ने बेला भएको छैन रहेछ। ए लाली गुराँस साथीहरू, लटरम्म हेर्नु त, ऊ लाली गुराँस त्यहाँ, लाली गुराँस त्यहाँ रहेछ यार। हत्तेरिका, बाटो फेरि यस्तो आयो, हेर्नु त। बाटो, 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 बाटो। शिव, शिव, शिव। बाटो। ल, बाटो कट्यो। यहाँतिर पानी पर्या रहेछ क्या। हिजोतिर पनि बेसरी पानी पर्या अरे। पानी परेपछि बाटो खतम हुन्छ नि त। पानी नपरेको भए राम्रो हुन्थ्यो, पानी परेपछि गाह्रो भयो। स्कुटीले त फेरि पानी पर्न नहुने रहेछ नि त। बर्खामा चाहिँ अफरोडतिर चाहिँ ल्याएर काम देखेन मैले। तर भ्लग चाहिँ कायदा हुन्छ। डोराई डोराई भ्लग्स बनाएको होइन त। यस्तो दामी दामी ठाउँमा आइपुगेको छु। चिसो भइसकेको छ हात। मेरो हात पन्जा नि छ छन त, तर मैले पन्जा युज गरेको छैन। त्यो आधी बाटोतिर गन्डाङ गुन्डुङ भयो कि, त्यहाँतिर चाहिँ एकदम खतम बाटो भयो। अहिले हामी अर्को बाटो चाहिँ त्यो साल्मी निस्किने बाटो, त्यो साल्मीको खोला निस्किने बाटो चाहिँ हामी त्यहाँबाट चाहिँ ओह्रालो निस्किन्छौँ। ल अब गोङ्गा भन्ज्याङ आए है साथीहरू, अब गोङ्गा भन्ज्याङ आइपुग्यो। अब हाम्रो जक्सन यही हो। ल हाम्रो जक्सन यहाँबाट तल जाने है, फर्किने बेलामा यहाँबाट तलबाट जाने। ल हाम्रो यहाँ जक्सन यही हो। जक्सन आयो रे आयो जक्सन, यही हो बिट्टु भाइको जक्सन। आजको भ्लग्स यही हो ल साथीहरू। ओहो ल आयो है। जक्सन आइपुग्यो यार। सल ल ल ल जक्सन आयो रे। फाइनली यहाँ बिट्टु भाइ गोङ्गामा आइपुगे जक्सनमा साथीहरू। टन्टरान यो जक्सन भनेको। अब यहाँतिर घरहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि हेर्नु है, यो काठहरूले बनाएको हेर्नु त, पुरै काठले बनाएको छ। यस्तो घरहरू हुन्छ है। यो चाहिँ ल हेर्नु, यो भित्र के छ? ए खाली रहेछ, पुरै काठै काठले बनाएको हुन्छ। ल हेर्नु त, ल हेर्नु त। अनि यहाँ पसल छ, यहाँ बस्ने व्यवस्था पनि छ। यो हेर्नु अनि यो ठाउँमा है, ल हेर्नु त, यस्तो ठाउँमा छ। ल यही ठाउँ हो गोङ्गा भन्ने ठाउँ। अनि यो जक्सन हो, यहाँबाट फ्युगुरी जान्छ, फ्युगुरी जान्छ है। यहाँबाट कहाँ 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 जान्छ के यहाँबाट हेर्नु। अनि म यो ठाउँमा चाहिँ धेरैचोटि आइसकेको छु। आजभोलि लालीगुराँस फुलेको छैन, यहाँ सेतो लालीगुराँस, रातो लालीगुराँस पाउँछ। पुरै भारी हुँदो रहेछ यार। ल हेर्नु त, पुरै यहाँ काठहरू। ए यो त गाडी आएर लान्छ होला यो त। आम्बो के हो, कस्तो गनाउँदो रहेछ त, के कुरोको यार गनाउँदो रहेछ त। आमामा कत्रो भारीहरू यो। ए यो त मान्छेले बोकेर होइन माथिबाट ल्याउने साथीहरूलाई हेर्नु त, पुरै तिनवटाले नै भारी हुन्छ। यहाँ पनि, अब यहाँ पनि कत्रो भारी। ओ my God, ल ल कहाँ लानलाई होला यो? आम्बो आम्बो हेर्नु कति धेरै काठ साथीहरू। आम्बो आम्बो आम्बो, ल पुरै दाउराहरू त टन्नै रहेछ यार। ल आमामामामा, यस्तो गाउँघरमा त दाउरा, यहाँतिर त दाउरा बाल्ने हो जाडोको बेलामा, यस्तै दाउरा बाल्ने मजाले, अनि आगो तापेर बस्ने हो यस्तो दामी तरिकाले, छुट्टै मजा आउँछ कि अर्ग्यानिक अर्ग्यानिक खान पाउँछ साथीहरू।
गाइस, आजको भिडियो धेरै लामो भएको कारणले गर्दाखेरि हामी अर्को एपिसोडमा गोङ्गो डाँडाको ड्रोनको भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। अर्को भिडियोमा तपाईँहरूले गोङ्गो डाँडाको ड्रोन भिडियो हेर्न सक्नुहुनेछ।